नमस्ते मेयर साहब, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
मेयर साहबलाई म सुरुमै एउटा प्रश्न गर्न चाहन्छु। तपाईँलाई चाहिँ विशेष गरी यो महिलाको मुद्दा र महिला सशक्तिकरण गर्न जरुरी छ भन्ने कुरा चाहिँ किन महत्त्वपूर्ण लाग्छ?
अब नेपाली समाजमा जनसङ्ख्याको हिसाबले सबभन्दा बढी महिलाहरू छ र शिक्षाको हिसाबले, रोजगारको हिसाबले, सशक्तिकरण र उद्यमशीलताको हिसाबले महिलाहरू आर्थिक गतिविधिको सबभन्दा पहिलो पात्र भए पनि त्यसको आर्थिक पाटोलाई चाहिँ हाम्रो जिडिपीमा योगदान देखिन्न, तर उसको भूमिका चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा महिलाको सशक्तिकरण समाजको एउटा अभिन्न अङ्गलाई नगरिकन समग्र नेपालको विकास हुन्छ, समग्र संसारको विकास हुन्छ भन्ने कुरालाई हामीले कसरी पत्याउने? त्यस कारणले गर्दा समाजको एउटा पक्षलाई हामीले इग्नोर गरेर, कमजोर बनाएर उसलाई चाहिँ सामाजिक, आर्थिक, राजनीतिक, शिक्षा, स्वास्थ्यको क्षेत्रमा मेन स्ट्रिमिङ नगरिकन चाहिँ समग्र देशको सम्भावना छैन। त्यस कारणले हामीले मेन स्ट्रिमिङ गर्नुपर्छ भन्ने कुराको नै सबभन्दा ठुलो बुझाइ हामीमा हुनुपर्छ। त्यही बुझाइले हामी काम गर्छौँ।
कुनै एउटा घटना साझा गर्नुहुन्छ हामीमा? तपाईँको निजी जीवनमा वा कार्यकाल रहिरहँदाखेरि चाहिँ कुनै यस्तो महिलाको सवालले तपाईँलाई यति गम्भीर हुन चाहिँ उत्प्रेरित गर्यो?
होइन, अब गम्भीरता त मानिस जब सामाजिक र राजनीतिक रूपमा समाजले जति धेरै बुझ्दै जान्छ त्यति धेरै उसले समाजका विसङ्गति, विकृतिहरू, होइन, कुरीतिहरू, कुसंस्कारहरू, समाजका गलत मूल्य र मान्यताहरू देख्छ। जति देखिँदै जान्छ त्यति धेरै त्यो चिजले समाजलाई पछाडि पारेको छ भन्ने महसुस बढ्छ। त्यो महसुसले नै त्यो क्षेत्रको विकास, समुन्नति र प्रवर्धनमा हामी काम गर्छौँ, होइन। त्यो राजनीतिक चेत चाहिँ हामीसँग हुन जरुरी छ। यदि त्यसरी चेत भएन भने चाहिँ हामीले समाजको सर्वाङ्गीण विकासमा हाम्रो जुन राजनीतिक व्यवस्थाले खोजेको छ त्यो पुरा गर्न सक्दैनौँ। त्यसैले प्रभावित नहुने त कुरै छैन, किनभने हामीले जन्म दिने आमा हो, हाम्रो घर व्यवस्थापन गरिदिने र हामीलाई जीवनमा समुन्नत बनाउने हाम्रा श्रीमती हुन्, हामीसँग हाम्रा दिदीबहिनी छ जो हामीसँगै हुर्काउने, हुर्किने, खेल्ने, बुझ्ने मान्छे हुन्छ, हाम्रा हजुरआमा हुन्छ जसले हामीलाई चाहिँ बालपनमा हामीले चाहिँ हुर्कायो, बढायो। त्यसैले यो महिला केवल एउटा महिला मात्र होइन, उसको समाजमा धेरै भूमिका हुन्छ। एउटा मातृवत्सलको भूमिका हुन्छ, एउटा सङ्गिनीको भूमिका हुन्छ, एउटा चाहिँ दिदीबहिनीको भूमिका हुन्छ, त्यहाँ हजुरआमाको भूमिका हुन्छ, फुपूको भूमिका हुन्छ। ऊ बहुआयामिक भूमिकामा छ भने उसले परेको दुःख, उसले परेको सुख, उसले बुझेका ज्ञान गुण, उसको समर्पण, उसको त्याग, उसले गर्न सक्ने क्षमताका विषयमा हामी त अत्यन्त वाकिफ नै छौँ। तर हामीले पुरुष मानसिकताबाट महिलालाई हेर्ने कुरा र समाजमा एउटा अभिन्न अङ्ग हो भनेर महिलाले हेर्ने कुरा फरक हुन्छ। त्यसैले चेतनात्मक रूपमा यहाँ हामी छौँ भन्ने कुरा नै हो। दोस्रो कुरा चाहिँ के हो भने म चाहिँ आफूलाई एकदमै हुर्किने बढ्ने सवालमा मेरो 2 वर्ष हुँदा मेरो बुवा बित्नुभएको, अनि मलाई आज जहाँ उभ्याइएको छ त्यो मेरो आमाले उभ्याएको छ।
ए हजुर,
शिक्षा दिने कुरामा, लालन पालन गर्ने कुरामा, सामाजिक चेतना दिने कुरामा भनेपछि एउटा आमाको समर्पणले म जहाँ उभिएको छु त्यो सबै योगदान उहाँको हो। उहाँको योगदानभन्दा बाहिर गएर मैले यो पृष्ठभूमि नै पाउन सक्दिनँ भन्ने लाग्छ। किनभने मलाई एकदमै ज्ञान छ। म एसएलसी पास गरेपछि मेरो आमाले चाहिँ कलेज पढ्ने कुरा भइराख्दाखेरि मेरो मामाले मलाई लिन आउनुभएको थियो। अनि मेरो आमाले चाहिँ मेरो छोराको भविष्य कहाँ छ मलाई थाहा छैन, तर मैले उसको भविष्यलाई हेरेर तिमीहरूसँग पठाउने इच्छा चाहिँ मेरो छैन भनेर रोक्नुभयो। सायद मेरो मामाले मलाई बाँकी पठन पाठनमा, बाँकी कुरामा सहयोग गर्ने अपेक्षासहित आएको होला, तर मेरो आमाले त्यो मान्नु भएन। त्यो क्षणबाट मैले के बुझेँ भने मेरो आमाभित्र म मेरो माध्यमद्वारा धेरै सपना बुनेको रहेछ।
हजुर,
त्यो सपनाको भावलाई मैले बुझेर मैले पनि निर्णय गरेँ कि म तिमीलाई छोडेर जान्न। र त्यहीँबाट मैले आफूले आमाले देखेको सपनाभित्र म छु र त्यो सपनाको म एउटा पात्र हो, त्यो पात्रले सही भूमिका निर्वाह गर्नुपर्छ भन्ने चेत चाहिँ मसँग विकास भयो। सायद यही चेतले नै मलाई आज यो समाजको सामाजिक भूमिकातर्फ उन्मुख गराएको जस्तो लाग्छ।
तपाईँ 2 वर्षको कार्यकालमा हुनुहुन्छ होइन अहिले मेयरको?
मेरो त 3 वर्षै हो, म 54 सालमा उपमेयर थिएँ, अहिले मेयरको कार्यकाल 2 वर्ष।
3 वर्ष। ए हजुर, 2 वर्ष भनेपछि 3 वर्ष कार्यकालमा रहिरहनु भएको छ। अनि तपाईँले आफ्नो पृष्ठभूमि पनि अलिक अति सुन्दर तरिकाले हामीलाई साझा गर्नुभयो होइन। अब तपाईँको आफ्नो तपाईँ आफै भुक्तभोगी हुनुहुन्छ, तपाईँलाई आमाले सङ्घर्ष गरेर यहाँसम्म ल्याउनु भएको छ। अनि तपाईँको कार्यकालमा तपाईँले महिलाका मुद्दाहरूलाई चाहिँ कुन माध्यमबाट र कसरी उठान गर्दै आउनुभएको छ त आफ्नो कार्यक्षेत्रमा?
अब महिलाको मुद्दाको सवालमा सम्भवतः नेपालकै पहिलो नगरपालिका होला धुलिखेल नगरपालिका, जसले चाहिँ महिलाहरूको लागि, दलितको लागि, जनजातिको लागि, अपाङ्गता भएका मान्छेलाई, युवाहरूको लागि चाहिँ गरिबी निवारण कोष खडा गरेर 1 करोडको बजेट प्रत्येक वर्ष हामी विनियोजित गर्छौँ। त्यो बजेटले महिला, दलित, जनजाति, युवा र अपाङ्गता भएका दलितहरूको सवालमा हामी सशक्तिकरणको काम गर्छौँ। किनभने समाजमा राज्य व्यवस्था, शासन प्रक्रिया, शोषण, दमन, अत्याचार, शासनको चाहिँ अपर्च्युनिटी के हो भन्ने कुरा धेरै मान्छेले थाहा छैन। हामीले उनीहरूलाई सशक्तिकरण गर्नुपर्छ भन्ने काम हामी गर्छौँ। त्यहाँपछि हामी जबसम्म मान्छे ज्ञान मात्र भएर हुँदैन, सिप हुनुपर्छ। सिप भएन भने बाँच्न गाह्रो छ, त्यसैले सिप हुनुपर्छ। सिप मात्र भएर पनि हुँदैन, सिपबाट प्राप्त अवसर हुनुपर्छ, उद्यमशीलता हुनुपर्छ भनेर हामीले सशक्तिकरण, सिप विकास र उद्यमशीलतामा काम गर्छौँ। जुन कामले अहिले धुलिखेल नगरपालिका, म नगर प्रमुख हुँदाखेरि योभन्दा अगाडिको निर्वाचनमा चाहिँ 14% जनता गरिबीको रेखामा थियो। हामीले यो उद्यमशीलता, सशक्तिकरण, सिप विकासको काम गरेर हामीले 2000 भन्दा बढी मान्छेले नगरपालिकाकै तर्फबाट सिप उद्यमशीलताको काम गर्यौँ। बाँकी अन्य संस्थाहरूको तर्फबाट हामीले गर्दा हामीले 2500 भन्दा बढी मान्छेलाई सिप उद्यमशीलतामा लगिसकेपछि हाम्रो गरिब
यो सिप उद्यमशीलतामा लगिरहनु भएको छ नि, यसरी जोडिरहनु भएको छ नि, यसमा चाहिँ कति प्रतिशत चाहिँ महिलाको सहभागिता रहिरहेको छ?
यसमा त 50% भन्दा बढी महिलाको सहभागिता छ नि। युवाभन्दा पनि महिला आउँछ, दलितभन्दा पनि महिला आउँछ, होइन, अपाङ्गता भए पनि महिला आउँछ, जनजातिभन्दा महिला आउँछ। महिला त स्वयं यसैमा महिला आइहाल्यो, होइन। अब अहिले त्यसले हाम्रो गरिबी निवारण नै तपाईँको 4.36% झारेको छ। नेपालको हिस्ट्रीमा सबभन्दा बढी गरिबी निवारण यो 8 वर्षमा यति धेरै गरिब मान्छेलाई चाहिँ सेवा सुविधा र रोजगार दिएर अगाडि बढाउने कुरामा नेपालको पहिलो सहर हो धुलिखेल नगरपालिका। त्यसैले हामीले यो काम गर्छौँ। धुलिखेल नगरपालिकाले हामीले वृद्ध नागरिकहरू जसले छोराछोरी अपाङ्ग मानसिक रोगी भएकालाई हामीले वृद्धाश्रमै खोलेर चाहिँ त्यहाँ पालन पोषण गरिराखेका छौँ। महिला हिंसामा परेकाहरूलाई हामीले चाहिँ महिला हिंसामा परेकाहरूको लालन पालन पोषण नै हामी नगरपालिकाले चाहिँ हामी छुट्टै सेल्टर खोलेर राखिराखेका छौँ, होइन। अपाङ्गता भएका महिलाहरूको छुट्टै छ, जनजाति भएको महिलाहरूको छुट्टै छ। हामीले महिलाको सवालमा बहुपक्षीय काम गरिरहेका छौँ, जसले गर्दाखेरि हाम्रो महिलाहरूको सशक्त छ र उनीहरू क्रमशः स्वरोजगारतर्फ उन्मुख भइरहेका छ, सिप युक्त हुँदैछ र क्रमशः अब घरमा एकजना श्रीमानले कमाएर बाँकी परिवार बाँच्ने प्रणाली अन्त गरेर घरमा दुईजना मान्छे त दुईजनाले कमाउने त्यो परिस्थिति हामी निर्माण गर्छौँ र हाम्रो मूल उद्देश्य गरिबी निवारण गर्ने हो। त्यो गरिबी निवारणमा हाम्रो माइक्रो इकोनोमिक एनालाइसिस भनेर हामी घर घरमा अब नागरिकको आर्थिक अवस्था कस्तो छ, कुन घर किन गरिब छ, या त्यो गरिब हुनुको कारणहरू पहिचान गरेर त्यसलाई चाहिँ क्रमशः हामी गरिबी निवारणको यात्रामा लाने भनेर काम गर्छौँ। त्यसैले यो महिलाको क्षेत्रमा सम्भवतः मलाई लाग्छ धुलिखेल नगरपालिका एउटा मोडल, होइन। जस्तो तिज कार्यक्रममै हाम्रो चाहिँ 2-3 हजार मान्छे जम्मा हुन्छ, नगरपालिका आफैले आयोजना गरिदिन्छौँ तिज कार्यक्रममा। हामीले हाम्रो उद्यमशीलतामा काम गर्छौँ, सिपमा काम गर्छौँ, सशक्तिकरणमा काम गर्छौँ भने यो बहुपक्षीय काम चाहिँ सम्भवतः हाम्रो यो अहिले गरिबी निवारणको परिणाम आउनुको मुख्य कारण हो जस्तो लाग्छ।
अनि यो धुलिखेल नगरपालिकामा चाहिँ महिला जस्तै यहाँले भन्नुभयो रोजगारीको क्षेत्रमा अहिले महिला पनि 50-50% अगाडि आउनु भएको छ भनेर भन्नुभयो नि, कुन कुन क्षेत्रमा चाहिँ महिलाको संलग्नता छ त श्रमकै क्षेत्रमा?
यस्तो तिनवटा क्षेत्रमा छ हाम्रो महिलाको संलग्नता। एउटा चाहिँ हाम्रो सिप र उद्यमशीलतामा हामीले सँगसँगै लगिराखेका छौँ, एउटा पाटो छ भने दोस्रो हामीले हाम्रो उपभोक्ता समिति बनाउँदा निर्माण कार्य गर्दा महिलाको अनिवार्य उपस्थिति गरिराखेका छौँ। हाम्रो अनुगमन समितिहरूमा महिलाको उपस्थिति हामीले अनिवार्य गरिराखेका छौँ। हाम्रो चाहिँ महिलाहरूलाई आदर्श अभिभावक कसरी बनाउने भनेर हामी सिकाउँछौँ। आमा भएपछि बच्चा कसरी पाल्ने, कसरी हुर्काउने, होइन, उसको पोषणको विषयमा, उसको स्वास्थ्यको विषयमा, गुड प्यारेन्ट्स कसरी बनाउने भन्ने कुरामा हामी गरिराखेका छौँ।
मेयर साहबलाई मैले यहाँ अर्को प्रश्न गरेँ, यही बुवा भएपछि चाहिँ एउटा गुड प्यारेन्ट्स कसरी बन्ने भन्ने चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
यस्तो छ, दुईवटा कुरा हेर्नुपर्छ हामीले। ठिक नेगेटिभ कुरा बुझ्नुहुन्न, पोजिटिभ बुझ्नुपर्छ। संसारमा क्लोज टु हार्ट, होइन, तपाईँको हृदयसँग जो सबभन्दा बढी नजिक हुन्छ त्यो मान्छे ज्ञानी भयो भने त्यसले राम्रो मान्छेलाई परवरिस गर्यो भने राम्रो मान्छे बनाउन सक्छ। तपाईँ सबभन्दा टाढा बस्ने मान्छेलाई सिकाउनु त पर्छ, तर उसँग समय कति समय त्यो बच्चा बस्छ त्यो कुरा हामीले ध्यान दिनुपर्छ। तपाईँ जति ज्ञानी भयो भने तपाईँको कुनै पनि अनुयायी छैन भने तपाईँको ज्ञान तपाईँ मात्र सीमित हुन्छ। तपाईँको ज्ञान चाहिँ तपाईँको अनुयायी छ भने तपाईँको प्रवर्धन हुन्छ, अरू पनि ज्ञानी हुन्छ। त्यसैले आमासँग सबभन्दा बढी बच्चा बस्छ भने त्यो आमालाई चाहिँ राम्रो अभिभावक बनाउनुपर्छ भन्ने हाम्रो कुरो हो। एक। दोस्रो, हामीले यो वर्ष 1 करोड 60 लाखको बजेट हालेका छौँ सुरक्षित मातृत्वको लागि। महिलाहरू, आमा राम्रो हो भने बच्चा राम्रो हुन्छ। महिलाको शरीर स्वास्थ्य मानसिकता राम्रो भयो भने बच्चाको स्वास्थ्य मानसिकता, आमाले राम्रो खाना पाएन, गर्भवती महिलाले राम्रो पाउँदैन अनि उसको बच्चा पनि कुपोषित जन्मिन्छ। त्यसैले हामीले जसरी एउटा माटोमा राम्रो मलजल गर्यो, घामपानी गर्यो भने त्यसले फसल राम्रो दिन्छ, त्यसैले आमालाई बलियो बनायो भने चाहिँ भावी पुस्ता राम्रो हुन्छ र भावी पुस्ताले देश राम्रो बनाउँछ। त्यसकारण हामी यो थटबाट सुरक्षित मातृत्वको बहुआयामिक पक्षमा हाम्रो अहिले यो वर्ष हामी काम गर्दैछौँ।
यहाँको कुरा सुनिरहँदाखेरि यहाँले साँच्चै पनि एकदमै पोजिटिभ तरिकाले महिलाको विषयवस्तुहरूलाई उठान गरिरहनु भएको छ भन्ने हामीले थाहा पायौँ है। यसमा पनि विशेष गरेर अहिले चाहिँ हामी घरेलु श्रमको कामको मूल्य छैन अहिलेको अवस्थामा पनि, र घरेलु श्रम या महिलाको श्रमलाई चाहिँ काम हो भन्ने मान्यता स्थापित गर्नका लागि चाहिँ यहाँको पहल चाहिँ कस्तो छ नि?
अब यो विषयमा त मेरो बुझाइ अलिकति फरक छ, होइन। मेरो बुझाइ के फरक छ भने घरेलु श्रमको परिभाषा के हो, होइन? कुनै पनि मान्छेको घरमा बसेर काम गर्नेलाई घरेलु श्रमिक भन्ने कि आफ्नै घरमा काम गरेकोलाई श्रमिक भन्ने? आफ्नो घरमा त श्रमिक हुँदैन, रेस्पोन्सिबिलिटी हुन्छ जस्तो मलाई लाग्छ, होइन। त्यो पाटोलाई छोडेर कुरा गर्ने हो भने चाहिँ नेपालमा सबभन्दा कमजोरै श्रमिक वर्ग छ, होइन। त्यो जुनसुकै ठाउँको श्रमिक पनि, चाहे त्यो राष्ट्र सेवकको रूपमा रहेका कर्मचारीको कुरा गर्नुहोस्, चाहे उद्योग धन्दामा काम गरेको, होटेल रेस्टुरेन्टमा, व्यापार व्यवसाय प्रवर्धनमा, साना कुटीर उद्योगमा काम गर्ने मान्छे नै किन नहोस्, श्रमिकको सबभन्दा कमजोर अवस्था ज्यालामा छ, सेक्युरिटीमा छ, उसको कामको प्रमोसन र उसको कामको स्थायित्वमा समस्या छ भन्दा नेपाल सरकारले सबभन्दा गर्नुपर्ने क्षेत्र नै यही हो। संविधानले तीन तहको सरकार बनाएको छ। तीन तहको सरकारको कुरा गर्ने हो भने प्रत्येक क्षेत्रको सरकारले जबसम्म श्रमिकहरूको न्याय, उसको अपर्च्युनिटी, उसको इक्वल रेस्पोन्सिबिलिटी र उसको इक्वल अपर्च्युनिटीको कुरो, उसको श्रमिक क्षेत्रको भूमिकालाई बलियो बनाएन भने त हाम्रो देश त यस्तो देश छ, सँगै पुरुष र महिलाले काम गर्यो भने पुरुषले बढी तलब पाउँछ र महिलाले कम पाउँछ।
हो।
त्यो सामाजिक व्यवस्था ठिक होइन।
अनि धुलीखेलको
कानुनले फरक गर्छ तर व्यवहारमा फरक हुँदैन। त्यस कारणले यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भने समाजले नै के बुझिराखेको छ भने कम्पेरिटिभली पुरुषभन्दा महिला चाहिँ कमजोर हो भन्ने बुझाइ हो।
अब यो चिर्ने कसरी हो?
यो बुझाइ नै चेन्ज गर्नुपर्छ। यो बुझाइ चेन्ज गर्नका लागि तिनवटा कुरा महत्त्वपूर्ण कुरा छ। एउटा कानुनी व्यवस्था, दोस्रो कानुनी व्यवस्था भएर हुँदैन, त्यसको इम्प्लिमेन्टेसनको लागि हामीले चाहिँ एक्सन मा के के ल्याउने भन्ने कुरा काम गर्नुपर्छ। अर्को कुरा, महिला जति आर्थिक रूपमा सबल भयो त्यो सबलीकरण चाहिँ उसले सिङ्गल होइन, त्यसले बहुपक्षीय रूपमा आफ्नो रेस्पोन्सिबिलिटी बहल गर्नुपर्छ। अलिकति विकृति पनि आएको छ। पुरुष बलियो भयो भने पुरुषले श्रीमान पाल्नुपर्ने, श्रीमती पाल्नुपर्ने, बच्चा बच्ची पाल्नुपर्ने, श्रीमती बलियो भयो भने चाहिँ पाल्नुपर्ने कि नपर्ने? यहाँनिर अलिकति एउटा विकृति पनि आइरहेको छ। यो चिजलाई ध्यान दिनुपर्छ। त्यस कारण मेरो मान्यता त फरक हो, हुन त यो अहिलेको सामाजिक मुद्दाभन्दा फरक मैले बोल्नुपर्ने हुन्छ। किनभने यो महिलालाई सम्पत्ति दिनुपर्छ भन्ने कुरा नराम्रो होइन, दिनुपर्छ। तर छोराछोरीले अंश पाएर आमा बाउ नपाल्ने भएपछि आमा बाउकै सम्पत्ति पाएर छोराछोरीले बाँच्ने, तर आमा बाउ नपाल्ने टेन्डेन्सी बढेको छ नि। त्यसैले यो सम्पत्तिको अधिकारले नयाँ पुस्ताले सम्पत्ति प्राप्त गर्दै र सुख भोग्दै जाने, पुरानो पुस्ता जसले सृजना गरेको ऊ चाहिँ उपेक्षित हुने प्रणाली स्थापित हुने झन् खतरनाक हुन्छ। त्यस कारणले यो सम्पत्तिको अधिकार चाहिँ नदिनु भन्दिनँ म, तर आमा बाउको सम्पत्ति र बाँच्ने सुरक्षित जीवनको ग्यारेन्टी नगरिकन छोराछोरीलाई सम्पत्ति ट्रान्सफर गर्ने कुरा प्रगति हुँदैन। किन प्रगति हुँदैन? आमा बाउले चाहिँ कमाएको सम्पत्तिमा रजाइ गर्न थाल्यो भने आफ्नो स्व आर्जन र स्वसृजना चाहिँ हुँदैन। त्यसकारण मेरो चाहिँ यसमा अलिकति फरक मान्यता छ कि जसले सृजना गरेको उसको हकभोग ज्यादा हुनुपर्छ, होइन? नत्र के हुन्छ भने अब तिनवटा चारवटा टेन्डेन्सी हामीले देखिरहेका छौँ, मिडियामा पनि आइरहेको छ, होइन? अब सामाजिक क्षेत्रमा चाहिँ एकाध घटना परिघटनाले चाहिँ यो महिला मात्र शोषण होइन, पुरुष पनि शोषणमा परेको भन्ने कुरा आइरहेको छ। त्यसैले यो म चाहिँ अतिवादी हुनु हुँदैन भन्ने पक्षको मान्छे, कमजोर चिजलाई उठाउनुपर्छ, गरिबलाई धनी बनाउनुपर्छ, नजान्नेले जान्ने बनाउँछ, नसक्नेले सक्ने बनाउनुपर्छ। तर सक्ने भएपछि आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ उसले फेरि अरू नसक्नेलाई सक्ने बनाउनेतर्फ ध्यान गएन भने त आफू मात्र सक्ने भएर पनि हुँदैन।
यहाँले अघि कुरा उठाउनु भयो नि, नेपाल सरकारले पनि व्यवस्था गर्नुपर्छ, श्रमिकहरू चाहिँ एकदमै मारमा छन् भनेर भन्नुभयो नि, अनि धुलीखेलका श्रमिकहरूको त सरकार त तपाईँ नै हो त।
होइन, मैले यो समग्रमा कुरा गरेको, समग्र कुरा गरेको। छोरालाई बाउले पाल्नुपर्छ भन्दा तपाईँले पाले कि पाल्ने भन्ने प्रश्नै आउँदैन, त्यो भित्र परिहाल्यो नि। धुलीखेलले नगरेको होइन, गरेको छ, तर धुलीखेलले मात्र गरेर धुलीखेलको मात्र मान्छे राम्रो भएर हुन्छ त? यो सिङ्गो देशको मान्छे राम्रो हुनु पर्दैन।
आज त हामी विशेष गरेर हजुर
कुरा यहाँनिर छ नि, होइन? कुरा यहाँनिर हो। त्यसैले हामीले धुलीखेलले गरेको छ भन्ने कुरालाई मात्र मानक बनाएर हुँदैन। अरू कसैले गरेन भने त धुलीखेलले गरेको मात्र त कुनै मूल्य हुँदैन। किनभने हामी सिङ्गो देशको महिलाको मुद्दा गरेका छौँ, हामीले उठाएको विषय त्यही हो नि, सिङ्गो देशको महिलाको नीति योजना कार्यक्रम र कानुनी व्यवस्था र उसको हक अधिकारलाई स्थापित गर्ने कुरामा समग्रतामा हामीले सेन्ट्रल गभर्मेन्टले के नीति योजना कार्यक्रम बनाउनुपर्छ त्यसमा अगाडि बढ्नु पर्यो, त्यो डिस्कोर्स अगाडि बढ्नु पर्यो। प्रदेशले के गर्नुपर्छ त्यो डिस्कोर्स गर्नु पर्यो। पालिका पनि धेरै छ नि, 293 नगरपालिका छ, एउटा पालिकाले गरेर एक ठाउँको राम्रो मान्छे भएर त हुँदैन।
जसरी यहाँले अघि गरिबी निवारणको कुरामा धुलीखेल चाहिँ एकदमै अग्रस्थानमा छ भन्नुभयो नि, अब अर्को अन्तर्वार्ता तपाईँसँग अवश्य पनि हाम्रो जुर्नेछ, त्यो बेलामा चाहिँ श्रम र महिलाको विषयमा पनि धुलीखेल नगरपालिका चाहिँ एकदम अग्रस्थानमा यसरी काम गरिरहेको भन्ने कुरा हामीलाई साझा गर्नुभयो भने चाहिँ हामी एकदमै खुसी हुनेछौँ।
होइन, हामीले अहिले कार्यविधि बनाउँदैछौँ घरेलु महिलाहरूको रोजगारको सवालमा अभिलेखीकरण गर्ने, गरिबी निवारणको अभिलेखीकरण गर्ने। मैले अघि नै भनिहालेँ, हामीले माइक्रो इकोनोमिक एनालाइसिस गर्दैछौँ। प्रत्येक व्यक्तिको आर्थिक अवस्था कस्तो छ, सबल छ भने के कारण छ, दुर्बल छ भने के कारण छ, त्यो दुर्बललाई सबलमा कसरी लाने भन्ने खालको कुरोमा सायद नेपालको मात्र होइन साउथ एसियाको पहिलो हामीले सर्वेक्षण गर्दैछौँ, होइन?
हजुर
अहिले धुलीखेल नगरपालिका नेपालकै पहिलो स्वास्थ्य सहर, एसियाकै दोस्रो लेभलको स्वास्थ्य सहर WHOले घोषणा गरेको छ। इनर्जी इफिसियन्सी सिटी साउथ एसियाकै पहिलो हो। कार्बन न्युट्रिसन गर्ने, जिरो कार्बन बनाउने भनेर तपाईँको एसियन विश्वकै 15वटा सहरमध्ये एउटा सहर हाम्रो धुलीखेल हो। हामीले बालमैत्री सहर बनायौँ, हामीले चाहिँ यो खुल्ला दिशामुक्त सहर बनायौँ, हामीले सबैको घर घरमा चाहिँ खानेपानीको उपलब्धता पुर्याइदियौँ। अहिले 97% जनताको घरमा खानेपानीको सेवा पुगेको छ। अब शिक्षामा हाम्रो धुलीखेल नगरपालिका चाहिँ कलेज लेभलमा निःशुल्क पढ्न पाउने व्यवस्था हामीले गरेका छौँ धुलीखेलवासीलाई। अब तपाईँको चाहिँ धुलीखेल नगरपालिका क्षेत्रभित्रको युवा महिला दलित जनजातिको मैले अघि कुरा गरेँ, उनीहरूको स्वरोजगार गर्ने र उद्यमशीलताको विकासको कुराहरू गरिरहेका छौँ। त्यसैले तपाईँले भन्नुभएको अपेक्षा हाम्रो नगरपालिकाले आगामी दिनमा पुरा गर्छ। किनभने हाम्रो मूल एजेन्डा नै भौतिक पूर्वाधारको विकासले मात्र नागरिक सबल हुँदैन, सामाजिक क्षेत्रको विकास अनिवार्य छ, होइन? स्वास्थ्य, शिक्षा, गरिबी निवारण, खानेपानी, आर्थिक अवस्था, चेतनाको लेभल बढाउनुपर्छ र जिम्मेवार बनाउनुपर्छ। नागरिकलाई राष्ट्रप्रति, समाजप्रति, परिवारप्रति, आफैप्रति जिम्मेवार कसरी बनाउने? अहिले समाजप्रति जिम्मेवार छ, आफैप्रति छैन, आफूप्रति छ, देशप्रति छैन, देशप्रति छ, समाजप्रति छैन। हाम्रो त यस्तो कन्ट्रोभर्सियल रेस्पोन्सिबिलिटी छ। त्यसैले हामी सिङ्गो देशको सामाजिक आर्थिक परिवर्तनको हिस्सेदार बन्नुपर्छ, प्रत्येक नागरिकै बन्नुपर्छ भन्ने खालको हाम्रो कुरो हो। त्यस कारणले धुलीखेल नगरपालिकाले त अघि मैले भनिहालेँ, स्वास्थ्य, शिक्षा, खानेपानी, गरिब र बालमैत्री नगरपालिका, साक्षर नगरपालिका, ओडिएफका यी सबै घोषणा गरेर हामीले 9वटा त तपाईँको नेसनल लेभलको सबै लक्ष्य पुरा गरेको सहर हो। एसियन लेभलमा पनि हामीले 3-4वटा लक्ष्य प्राप्त गरिसकेका छौँ, होइन?
त्यस कारणले धुलिखेल नगरपालिकाले त्यो तपाईँले भन्नुभएको क्षेत्रमा हामी एकदम निरपेक्ष भएर बस्दैनौँ, सापेक्ष भएरै काम गर्छौँ।
अघि यहाँले जोड्दै हुनुहुन्थ्यो, मेरो आमाले पनि कति दुःख गरेर मलाई यहाँसम्म ल्याउनु भयो भन्नुभयो होइन। अनि अहिले चाहिँ विशेष गरी महिलाहरू पनि श्रम गर्नुहुन्छ, उहाँहरूको श्रमको चाहिँ मूल्य मान्यता मूल्याङ्कन छैन, अनि जिडिपीमा उहाँहरूलाई कसरी जोड्ने भन्ने विषयमा केही सोच्नु भएको छ?
होइन, तिनवटा क्षेत्रमा हामीले काम गऱ्यौँ भने उहाँको योगदानलाई हामीले एकदमै देशको इकोनोमिकल मेन स्ट्रिममा ल्याउन सक्छ। एउटा चाहिँ एजुकेसनको पाटो हो, दोस्रो स्किलको पाटो हो, तेस्रो चाहिँ रोजगारको ग्यारेन्टीको कुरो हो, होइन। अब एजुकेसनमा पनि नेपालमा 51% भन्दा बढी महिला छ, त्यो कम्पेरिटिभली महिलाहरूको एजुकेसन कमजोर छ। त्यसलाई हामीले अनिवार्य शिक्षामा महिलाले पुर्याउने र ड्रप आउट हुन नदिने र हायर एजुकेसनसम्म महिलाले फ्री पढाउनुपर्छ भन्ने कुरालाई मान्यता स्थापित गर्नुपर्छ। दोस्रो, एकाडेमिक कुरा मात्र भएर हुँदैन, होइन, तपाईँको स्किलफुल भएन भने एकाडेमिक कुराले मात्र मान्छेलाई चाहिँ धनी बनाउँदैन। त्यसले त्यो मल्टिपल अपर्च्युनिटीमा उसलाई चाहिँ काम गर्न सक्ने गरी साइड बाई साइड एकाडेमिकल्ली र तपाईँको स्किल डेभलपमेन्टलाई पनि हामी सँगै लानुपर्छ। त्यसो भए कहिले एकाडेमिकल्ली ऊ प्रमोट हुनसक्छ, कहिलेकाहीँ चाहिँ उसले स्किलले प्रमोट हुनसक्छ, होइन। त्यो अपर्च्युनिटी चाहिँ तपाईँको त्यसरी मल्टिपल ठाउँमा जानुपर्छ। अर्को, अहिले 33% भनेको छ, why not 50% रोजगार महिलालाई दिने, होइन। कम्पेरिटिभली चाहिँ महिला र पुरुषमा महिलाभन्दा पुरुष त बढी नै छ भने क्रमशः किन हाम्रो राष्ट्रलाई
यो अभ्यासमा पनि यति नै सजिलो छ जसरी हामीले अहिले छलफलमा ल्याइरहेको छौँ।
होइन, पोलिटिकल कमिटमेन्ट भयो भने यो सम्भव छ। पोलिटिकल कमिटमेन्ट त यहाँ चाहिँ राणा शासन हो त्यो, पोलिटिकल कमिटमेन्टले त पञ्चायती व्यवस्था हो त्यो, पोलिटिकल कमिटमेन्टले त यहाँ गणतन्त्र आयो, पोलिटिकल कमिटमेन्ट त हाम्रो देश अहिले सामाजिक सहभागिताको क्षेत्र बढ्यो नि। हिजो महिलाको अवस्था र आजको अवस्था एउटै छ राजनीतिक सामाजिक क्षेत्रमा, हिजो दलितको र आजको दलितको अवस्था एउटै छ, फरक छ, सीमान्तकृतको फरक छ, होइन। त्यस कारणले हिमाल पहाड तराईको उपस्थितिमा फरक छ। अहिले राजनीतिक क्षेत्रमा सहभागिता भनेपछि यी समग्र कुरामा चाहिँ राजनीतिक चेतले काम गर्छ भने यसमा गर्न नसक्ने भन्ने कुरा होइन। हाम्रो पोलिटिकल पार्टीहरू, हाम्रो सामाजिक अभियन्ता र हाम्रो विद्वत वर्गहरूलाई यो पाटोमा बढीभन्दा बढी तपाईँले चाहिँ एडभोकेसी लबिङ गर्न सक्यो भने यो सम्भावना छ।
तपाईँ त्यो गर्नु तयार हुनुहुन्छ?
म त स्वाभाविक रूपमा यो अभियानको एउटा पात्र नै बन्छु।
एकदमै। अर्को कुरा मलाई सोध्न मन लाग्यो, तपाईँ मेयर उपमेयर पनि पुरुषै हुनुहुन्छ क्यारे है? महिलाको प्रतिनिधित्व कसरी यहाँहरूले गराइरहनु भएको छ त?
होइन, महिलाको प्रतिनिधित्व त धुलिखेल नगरपालिकाले काउन्सिल बनाएर काम गरेको कुरा नेपालको कुनै अर्को नगरपालिकाले तपाईँ देख्नु भएको छ? महिलाकै लागि, दलितकै लागि, जनजातिका लागि करोडौँ पैसा, 10-12 करोड पैसा हामीले खर्च गऱ्यौँ भनेपछि अब त्योभन्दा ठुलो त तपाईँले अर्को मेयरलाई सोध्नु पऱ्यो कि धुलिखेल र यसो गर्यो, अर्कोले चाहिँ तपाईँले गर्नुभएको छ कि छैन सोध्नु पऱ्यो, होइन। अब जहाँसम्म मेयर उपमेयरको कुरा छ, अब मेयर उपमेयरको कुरा त हाम्रो पार्टी नेकपा एमाले चाहिँ महिलालाई उपमेयर दिएको हो, योभन्दा अगाडि पनि महिलालाई उपमेयर दिएको, चुनाव जितेको पनि हो। हामीले मेयर उपमेयर हामीले समानुपातिक रूपमै दिएका थियौँ। अब अर्को गठबन्धनको पार्टीले चाहिँ महिला दिएन, यो प्रश्न त जसले महिलालाई प्राथमिकता दियो त्यो पार्टीले सोध्नु पर्यो, होइन।
तपाईँको आफ्नो पहल चाहिँ यहाँ के रहन्छ भनेर जान्न खोजेको।
मेरो पहल के हो? नेकपा एमाले भित्र मेरो पहल रहन्छ, अब काङ्ग्रेसभित्र मेरो पहल रहन्छ, जुन पार्टी नै फरक छ,
तपाईँको नगरपालिकामा चाहिँ महिला प्रतिनिधित्व बढाउनका लागि भनेर प्रश्न गरेँ मैले, त्यो
होइन। महिला प्रतिनिधित्व धुलिखेल नगरपालिका जति त अर्को नगरपालिका छैन, किनभने मैले 8 वर्ष कार्यकालमा 650वटा उपभोक्ता समिति बनाएर धुलिखेलको विकास निर्माणमा काम गरेँ। त्यसमा 33% महिलाको उपस्थिति छ। धुलिखेल नगरपालिका आज गएर तपाईँ हेर्न जानुहोस्, 50% भन्दा बढी चाहिँ महिला कर्मचारी छ। अहिले हेर्न जानुहोस् तपाईँ त्यहाँ गएर, होइन।
हो, मैले यही कुरा खासमा जान्न खोजेको थिएँ।
अब हाम्रो चाहिँ महिलाहरूको काउन्सिल बनाउने कुरा मैले गरिहालेँ, होइन। महिला स्वयंसेविकाहरूलाई चाहिँ धुलिखेल नगरपालिकाको सबभन्दा सबल स्वयंसेविका स्वास्थ्य समूह भनेर हामीले गरिरहेको, जसले हेल्दी सिटीमा योगदान पुर्याएको छ, होइन। त्यसैले यो महिलाको धेरै क्षेत्रमा काम गरेको सहर हो। त्यसमा नीति योजना कार्यक्रममा पनि हाम्रो महिलाको सहभागिता राम्रो छ, होइन। त्यसैले तपाईँले त अध्ययन गर्नुहोस्, धुलिखेल नगरपालिकाको स्टाफिङमा सबभन्दा बढी महिला छ।
अर्को कुरा चाहिँ यो पीडित महिलाहरूले चाहिँ सहजै न्याय प्राप्त गर्नको लागि चाहिँ एकद्वार प्रणाली पनि होला है?
होइन, अब यो एकद्वार प्रणाली भन्ने कुरा त म बुझ्दिनँ, किनभने मान्छेलाई जहाँ नजिक हुन्छ त्यहाँ उसले न्याय खोज्छन् होइन।
कुन माध्यमबाट चाहिँ प्रभावित या पीडित महिलाहरूले चाहिँ सहजै न्यायमा पहुँचको अवस्था
अब पीडित महिलाको सवालमा त यस्तो छ, पीडित महिलाको सवालमा त धुलीखेलको मात्र होइन, धुलीखेल नगरपालिकाले एउटा सेल्टरै राखेका छौँ, 2 जना कर्मचारी राखेका छौँ। त्यहाँ कोही पीडित देशभरिका महिलाहरू आएर त्यहाँ बस्यो, हिंसामा परेका महिलाहरू बस्यो भने खाने पिउने बस्ने सबै कुरा हामी होइन।
कस्तो छ, आउने बस्ने कस्तो छ त्यहाँको अवस्था?
आउने त धेरै प्रकारका छन्, कहिले घरेलु हिंसाका आउँछन्, कहिले परिवारसँग भनौँ न विवाद भएर आउँछन्, कहिले अब केमा आउँछन्, त्यो त विभिन्न क्यारेक्टरका मान्छे छ। त्यो
यस पहुँच त्यहाँसम्मको पहुँच वृद्धि नै छ कि के छ?
छ छ छ नगरपालिकाले त तपाईँको यो काभ्रे जिल्लामा धुलीखेलमा मात्र छ, अरू 12वटा पालिकामा छैन। अनि हामी उदयपुरको पनि, विराटनगरको पनि, धनगढीको पनि, काठमाडौँको पनि पीडामा परेका, दबाबमा परेका, हिंसामा परेकाहरूलाई हामी गर्छौँ होइन, हामी सेवा दिइराखेका छौँ। त्यति मात्र होइन, नगरपालिकाले 5 करोडको बिल्डिङ बनाएर महिला, दलित, जनजाति, जोसुकै जातका धर्मका हुन्, बच्चा होस्, सबैलाई तपाईँको पाल्ने मानव सेवाश्रम नै हामीले खडा गरिराखेका छौँ होइन। अब सम्भवतः 13वटा त अनाथ बालबालिकाहरूलाई पाल्ने बाल तपाईँको चाहिँ सेल्टर नै हामीले बनाइराखेका छौँ। त्यसैले धुलीखेल नगरपालिका यो सामाजिक क्षेत्रको मा धेरै अगाडि छ।
हुन्छ, यहाँले समय दिनुभयो। साथै धुलीखेल नगरपालिकाले चाहिँ कसरी काम गरिरहेको छ त्यो पनि महिलाको मुद्दामा भन्ने विषयमा हामीसँग छलफलको लागि उपस्थिति भइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद तपाईँलाई पनि। हामीले गरेका कुराहरू समाजका विभिन्न वर्ग क्षेत्रमा सूचना जानकारी गराउनका लागि हाम्रा सोच दृष्टिकोण र कार्यक्रमलाई सम्प्रेषण गर्नलाई अवसर दिनुभयो। तपाईँको मिडियालाई पनि मेरो तर्फबाट तपाईँलाई पनि धन्यवाद छ।